पृष्ठभूमि। देशमा छरिएर रहेका जुत्ता चप्पल उत्पादन गर्ने उद्योगहरू तथा छालाजन्य वस्तुहरू उत्पादन गर्ने उद्योगहरूलाई सङ्गठित गरी देशलाई जुत्ता चप्पल र छालाजन्य वस्तुको क्षेत्रमा आत्मनिर्भर बनाउँदै अन्तर्राष्ट्रिय बजारमा निर्यातका निमित्त प्रतिस्पर्धी बनाउन आइपर्ने समस्या र चुनौतीको सामूहिक रूपमा पहल र प्रयत्न गर्दै देशलाई समृद्ध बनाउनका लागि यो क्षेत्रले पनि केही योगदान पुर्याउन सकोस् भन्ने अभिप्रायले विक्रम सम्वत 2057 सालमा स्थापना भएको Footwear Manufacturers Association of Nepal विशुद्ध वस्तुगत सङ्गठन हो। यस सङ्घले स्वदेशी उत्पादनलाई प्रोत्साहित र प्रवर्धन गर्ने मुख्य उद्देश्यका साथ विक्रम सम्वत 2060 सालदेखि हरेक वर्ष जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरूको 14औं राष्टिय औद्योगिक प्रदर्शनी आयोजना गरी सफलतापूर्वक सम्पन्न गरिसकेको छ। प्रत्येक वर्ष आयोजना गरिएको हाम्रो प्रदर्शनीको लोकप्रियता बढ्दै गएको फलस्वरूप यस वर्ष राष्ट्र समृद्धिको आधार स्वदेशी उत्पादनको प्रयोग भन्ने मूल नाराका साथ 15औं राष्टिय औद्योगिक प्रदर्शनी 2075 को आयोजना गर्न पाउनु हामी सबैले गौरवको अनुभूति गरेका छौँ। यस औद्योगिक प्रदर्शनीको माध्यमबाट आम उपभोक्ताका बीचमा आफ्ना उत्पादनहरू परिचित गराउने, स्वदेशी उत्पादनको प्रयोगका निमित्त अभिप्रेरित गर्ने, उत्पादक र उपभोक्ताका बीचमा सिधा सम्पर्क कायम गरी उपभोक्ताका गुनासा, सल्लाह, सुझावहरू प्रत्यक्ष रूपमा प्राप्त गर्ने, जुत्ता चप्पलमा प्रयोग गर्ने कच्चा पदार्थ, गुणस्तर आदिका बारेमा उपभोक्तालाई जानकारी प्रदान गर्ने अवसरको रूपमा यो औद्योगिक प्रदर्शनी लिएको छ। नेपाली जुत्ता चप्पल र छालाजन्य वस्तुहरूको वर्तमान अवस्था। वर्तमान अवस्थामा ठुला तथा मझौला उद्योगहरू 221, लेडिज चप्पल मात्र उत्पादन गर्ने उद्योगहरू 140, दर्ता भएका सङ्गठित असङ्गठित परम्परागत क्षेत्रमा आधारित अनुमानित लघु उद्योगहरू 640, फेल्ट तथा ह्यान्डिक्राफ्टमा आधारित 500 गरी करिब 1500 भन्दा बढी उद्योगहरू रहेको अनुमान गरिएको छ। सरकारी स्वामित्वमा सञ्चालित बाँसबारी छाला जुत्ता कारखाना निजीकरण गरिए पश्चात प्रवेश गरेको निजी क्षेत्र 20 वर्षको अवधिमा 1500 भन्दा बढीको सङ्ख्यामा स्थापना हुनलाई स्वाभाविक मान्न नसकिएको भए तापनि यो क्षेत्रको आकर्षण अझ बढ्दो छ। उद्योगहरू स्थापना हुने क्रम जारी छ। निरन्तर उद्योगका सङ्ख्या बढिरहेका छन्। जुत्ता चप्पल छालाजन्य वस्तुहरूको उत्पादनको क्षेत्र भनेको स्वदेशमा नै प्रशस्त रोजगारी सिर्जना गराउने महत्त्वपूर्ण र उर्वर क्षेत्रको रूपमा रहेको छ। परम्परागत रूपमा सिप सिकेका जनशक्तिहरू क्रमशः यो क्षेत्रबाट पलायन हुँदै गएको कारणबाट यो क्षेत्रको मूल समस्या भनेको अनुशासित दक्ष जनशक्तिको अभाव भएको हुँदा यस सङ्घले नेपाल सरकार तथा विभिन्न दातृ निकायको सहयोग लिई पटक पटक गरी 5 वर्षको अवधिमा 2000 भन्दा बढी व्यक्तिलाई तालिम दिई ती व्यक्तिहरूलाई रोजगारी समेत प्रदान गरिएको छ। तालिम दिई दक्ष बनाएका जनशक्तिमा करिब 90% जनशक्ति महिला रहेका छन्। सानो लगानीबाट पनि जुत्ता चप्पल उत्पादनको कार्य सञ्चालन गर्न सकिने भएको तथा परम्परागत पुर्ख्यौली पेसाको रूपमा जुत्ता चप्पल उत्पादन गर्ने शिल्पीहरूको सङ्ख्या नेपालको कुनाकाप्चासम्म छरिएर रहेका कारण यस्ता उद्योगहरूमा कति लगानी भएको छ भन्ने यकिनका साथ भन्न सकिने अवस्था रहेको छैन। यस्ता उद्योगहरूले वार्षिक 600 देखि 8000 जोरसम्म जुत्ता चप्पल उत्पादन गर्ने र यस्ता उद्योगहरू उपत्यका बाहिर 500, उपत्यकाभित्र 140 गरी 640 र आधुनिक उपकरणको प्रयोग गरी दैनिक 200 देखि 25,000 जोरसम्म जुत्ता चप्पल उत्पादन गरी उद्योगको रूपमा विकास भएका यस क्षेत्रमा संलग्न उद्यमी व्यवसायहरूको मात्रा करिब 30 अरबभन्दा बढीको लगानी रहेको तथा 50,000को हाराहारीमा प्रत्यक्ष रोजगारी सिर्जना भएको र त्यसमध्ये 16,000 32% महिला कामदार रहेका छन्। साथै उद्यमी व्यवसायहरूले आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्न करिब 10 अरबभन्दा बढी विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएको पाइन्छ। यसरी ब्याङ्कबाट चर्को ब्याज दरमा ऋण लिई विभिन्न गुणस्तरका जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरू उत्पादन गरी निकासी हुनेसम्मको अवस्थामा ब्याङ्कहरूले 4 पटकसम्म अस्थिर ब्याज लिने भएको हुँदा जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरूको उत्पादन लागत बढ्न गई छिमेकी मुलुकहरूसँगको प्रतिस्पर्धात्मक क्षमतामा सुधार हुन नसकी निकासी समेत घट्न गएको प्रमुख कारणमध्ये यो पनि एक हो भन्ने हामीलाई लागेको छ। नेपालीहरूको आय स्तरमा भएको वृद्धिसँगै बदलिँदो फेसन र बाहिरी संसारसँगको बढी सम्पर्क विस्तारका कारण जुत्ता चप्पलको प्रयोग नेपालमा बढ्दै आएको छ। खास गरी औपचारिक अनौपचारिक काम गर्दा लगाउने, विद्यालय, कार्यस्थल, बगैँचा, बाथरुम, भान्सा, पार्टी, घुमफिर आदिमा अलग अलग प्रकारका जुत्ता चप्पल लगाउने चलन बढेको छ भने मध्यम तथा उच्च वर्गका महिलाहरूले कपडाको रङ सेट मिलाएर लगाउने बढ्दो चलनले गर्दा नेपालमा जुत्ता चप्पलको उपभोगसँगै उत्पादन पनि बढ्दै गएको छ र बढ्ने क्रममा रहेको छ।
नेपालमा प्रति व्यक्ति वार्षिक 2.66 जोड विभिन्न प्रकारका जुत्ता चप्पल खपत हुने गरेको छ। यस आधारमा भन्ने हो भने नेपालमा लगभग न्यूनतम 8 देखि 10 करोड जोडी विभिन्न प्रकारका जुत्ता चप्पलको माग रहेको देखिन्छ। साथै नेपालमा छालाजन्य वस्तुहरू, छालाका ज्याकेट, बेल्ट, पर्स, जेन्ट्स तथा लेडिज ब्याग, की रिङ, की ब्याग आदिको अत्याधिक माग रहेको तथा माथि उल्लेखित प्रत्येक वस्तुहरू प्रत्येक व्यक्तिलाई अनिवार्य आवश्यक रहेको र यी वस्तुहरूको माग करोडको सङ्ख्यामा छ, तर उत्पादन भएको लाखको सङ्ख्यामा पनि हुन सकिरहेको छैन। अधिकांश वस्तुहरू अन्य मुलुकबाट आयात हुने गरेका छन्। ती वस्तुहरू उत्पादन गर्ने उद्योगहरूको सङ्ख्या न्यून छ। दक्ष जनशक्तिको अभावका कारण उद्योगको विकास र विस्तार हुन सकिरहेको छैन। दक्ष जनशक्तिको उत्पादन गर्न सकेमा यो क्षेत्रमा अत्याधिक रोजगारी सिर्जना गर्न सकिने र छालाजन्य वस्तुहरूमा पनि देशलाई आत्मनिर्भर बनाउन सकिने कुरामा हामीहरू आशावादी रहेका छौँ। जुत्ता चप्पल उत्पादनमा लाग्ने कुल खर्चमध्ये 50 देखि 75% भाग कच्चा पदार्थ हुन्छ। लगभग 75 देखि 90% कच्चा पदार्थको आयात गर्नुपर्ने भएकोले कच्चा पदार्थहरूको आयात चीन, भारत लगायत अन्य मुलुकहरूबाट समेत आयात हुने गरेको जानकारी गराउन चाहन्छु। जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरूको आयात तथा निर्यातको अवस्थालाई निहाल्दा अब 2074-75 मात्र नेपालमा 4 अरब 25 करोड 68 लाख 77,536 रुपियाँ बराबरको 4 करोड 1 लाख 64,435 जोडी विभिन्न प्रकारका जुत्ता चप्पल आयात भएको देखिन्छ। नेपालमा उत्पादित 1 अरब 28 करोड 50 लाख 4,884 रुपियाँ बराबरको 1 करोड 21 लाख 65,737 जोडी जुत्ता चप्पल निर्यात भएको देखिएको छ। माग भएको सङ्ख्या र निर्यात भएको सङ्ख्यामा आयातित सङ्ख्या घटाउँदा अब 2074-75 नेपालमा करिब 5 करोड 20 लाख 1,302 जोडी अर्थात् करिब 65% जुत्ता चप्पल आन्तरिक रूपमा उत्पादन भएको देखिन्छ। एकातर्फ माग अनुसारको आपूर्ति स्वदेशी उत्पादनले गर्न सकिरहेको छैन भने अर्कोतर्फ पूर्ण रूपमा उत्पादन हुने हो भने नेपालका उद्योगहरूको वार्षिक 12 करोड जोड जुत्ता चप्पल उत्पादन गर्न सक्ने क्षमता रहेको समेत रहेको हुँदा सम्पूर्ण जुत्ता चप्पल तथा छालाजन्य वस्त्रहरूको उत्पादन गर्ने उद्योगहरूलाई वातावरणीय मैत्री उत्पादन लगानी प्रबन्धको माध्यमबाट स्वदेशमा नै प्रशस्त रोजगारको सिर्जना गरी आयातलाई प्रतिस्थापन गर्ने उद्देश्यले सङ्घको पहलमा नेपाल सरकारको सहयोगमा र हामी निजी क्षेत्रका उद्यमी व्यवसायीहरूको लगानी तथा सक्रिय सहभागितामा नेपालमै पहिलो पटक छुट्टै औद्योगिक ग्राम फुटवेयर जोनको स्थापना गरिएको छ। स्थापित औद्योगिक ग्राम फुटवेयर जोन सञ्चालनका लागि आवश्यक पर्ने पूर्वाधारहरूको विकास गर्ने प्रक्रियामा रहेको र आगामी 5 वर्षभित्रमा नेपाली जुत्ता चप्पल तथा छालाजन्य विभिन्न वस्तुहरू उत्पादन गर्ने उत्पादनमूलक उद्योगहरू फुटवेयर जोन मार्फत सञ्चालनमा आई जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरूको निर्यात अभिवृद्धि भई आयातलाई प्रतिस्थापन गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्ने हामीले विश्वास गरेका छौँ। दक्षिणतर्फको खुला सिमानाबाट अनियन्त्रित रूपमा जुत्ता चप्पलहरू चोरी पैठारी नहुने हो र तयारी वस्तुको आयातमा न्यून बीजीकरण नहुने हो भने नेपाली जुत्ता चप्पल उद्योगहरूको प्रतिस्पर्धी क्षमतामा व्यापक वृद्धि भई उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन सक्ने थियो। यति हुँदाहुँदै पनि नेपाली जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरूको क्षेत्रमा सुनौला सम्भावनाहरू पनि सिर्जना भएका छन्। नेपाली जुत्ता चप्पल स्वदेशमा मात्र नभई विदेशमा पनि आकर्षणको रूपमा रहेको छ। यसपटक आयोजना गरिएको 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनीको विशेषता भनेको बिक्रीलाई भन्दा स्वदेशमा उत्पादन हुने ब्रान्डका बारेमा जानकारी गराउने प्रयास गरिएको छ। आगामी दिनहरूमा नेपाली जुत्ता चप्पल तथा छालाजन्य वस्त्रहरूको उत्पादकत्व अभिवृद्धिका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो उत्पादनको साख कायम गरी निर्यात प्रवर्धन गर्ने कार्यलाई मूर्त रूप प्रदान गर्न हामी उद्यमी व्यवसायी साथीहरूसहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारी तथा गैर सरकारी निकायहरूबाट समेत सहयोग प्राप्त हुने कुरामा हामी विश्वस्त रहेका छौँ। गत वर्ष यसै भृकुटी मण्डलको ठुलो हलमा 14औं औद्योगिक प्रदर्शनी सम्पन्न गरेका थियौँ। यस वर्ष पनि हामीले फेरि भृकुटी मण्डप स्थित मुख्य प्रदर्शनी हलमा 15औं जुत्ता चप्पल तथा छालाजन्य वस्त्रको औद्योगिक प्रदर्शनी आयोजना गर्दैछौँ। यो प्रदर्शनीमा जम्मा 140वटा स्टल रहनेछन्, जसमा जुत्ता चप्पल उत्पादन गर्ने उद्योगहरू, छालाजन्य वस्तु उत्पादकहरू र यस उद्योगहरूका लागि कच्चा पदार्थ उत्पादन गर्ने उत्पादक तथा वितरकहरूको समेत सहभागिता रहनेछ, जसमा छालाका जुत्ता, स्पोर्ट जुत्ता, क्याजुअल जुत्ता, स्कुल कलेजका युनिफर्मका जुत्ता, जेन्ट्स तथा लेडिज चप्पल एवं यस उद्योगसँग सम्बन्धित कच्चा पदार्थहरू तथा फुड स्टलहरू रहनेछन्। प्रदर्शनीका मुख्य उद्देश्यहरू: नेपालभरि छरिएर रहेका उद्योगहरूबाट उत्पादन भएका जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरू उपभोक्ताहरूले एउटै छानामुनि अवलोकन तथा छनौट गरी प्रतिस्पर्धी मूल्यमा खरिद गर्ने अवसर प्राप्त हुनेछ। उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ उपलब्ध गराउने व्यक्ति, उद्योगी, उपभोक्ता, उद्योगी र व्यापारी, नीति नियम बनाउने सरकारी निकाय, र त्यसलाई पालन गर्ने उद्यमी, राजनीतिज्ञ र उद्यमी, सञ्चार क्षेत्रका सञ्चारकर्मी र उद्यमी एकसाथ एकै ठाउँमा भेला भई एक अर्काका समस्या सुन्ने सुनाउने अवसर प्राप्त गर्ने साझा मञ्चको रूपमा स्थापित गराउन समेत यो औद्योगिक प्रदर्शनीको मुख्य उद्देश्य हो। उद्योगहरूले आफ्नो उत्कृष्ट उत्पादनको प्रदर्शनी गरी उत्पादन तथा निकासी अभिवृद्धि गर्ने कार्यमा सहयोग पुग्ने प्रदर्शनीको मूल नारा। राष्ट्र समृद्धिको आधार स्वदेशी उत्पादनको प्रयोग यस प्रदर्शनीको मूल नारा रहेको छ। प्रदर्शनीले स्वदेशी ब्रान्डलाई अनुशासित र मर्यादित बनाउनका निमित्त यो नारालाई महत्त्वको साथ उठाइरहेको छ। नेपाली उपभोक्ताहरूलाई स्वदेशमा उत्पादित स्वदेशी ब्रान्डप्रति सजग र सचेत गराउँदै बिना ब्रान्डका वस्तुहरूप्रति विश्वास नगरी ब्रान्डेड वस्तुहरू मात्र गुणस्तरीय र उचित मूल्यका हुन्छन् भन्ने विश्वास दिलाउन यो नारालाई प्रदर्शनको मुख्य नारा बनाएको छ। यस सङ्घले वार्षिक रूपमा आयोजना गर्ने गरेका एकल औद्योगिक प्रदर्शनी बाहेक हुने गरेका विभिन्न सेल मेलाहरूमा यस सङ्घको कुनै संलग्नता नरहेको पनि पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छु। भृकुटी मण्डप स्थित सानो चौरमा हुने गरेका बाह्रमासे जुत्ता चप्पल सेल मेलाले अन्ततः धेरै मेहनत पश्चात नेपाली जुत्ता चप्पलप्रति प्राप्त भएको उपभोक्ताको माया तथा सद्भाव वितृष्णामा परिवर्तन हुने खतरा रहेको पनि जानकारी गराउन चाहन्छु। प्रदर्शनका मुख्य आकर्षणहरू। प्रदर्शनी अवधिभर प्रदर्शनी स्थलबाट खरिद गरेका जुत्ता चप्पल र वस्त्रहरूमा 15% छुटको व्यवस्था गरिएको छ। नयाँ नयाँ डिजाइनका जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरू अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। शारीरिक अशक्तता तथा ज्येष्ठ नागरिकहरूको लागि निःशुल्क प्रवेशको व्यवस्था मिलाइनेछ। स्कुल तथा कलेजबाट अवलोकनका लागि युनिफर्ममा आउने विद्यार्थीहरूलाई निःशुल्क प्रवेशको व्यवस्था मिलाइनेछ। सेलिब्रेटीहरूको उपस्थितिमा विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। राष्ट्रिय पोसाक लगाएर उनलाई निःशुल्क प्रवेशको व्यवस्था मिलाइनेछ। प्रदर्शनको अवधि र गतिविधि। राष्ट्र समृद्धिको आधार स्वदेशी उत्पादनको प्रयोग भन्ने मूल नाराका साथ यस वर्ष 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनीको आयोजना भृकुटी मण्डपको ठुलो प्रदर्शनी हलमा यही मिति 2075 पौष 13 देखि 19 गतेसम्म 7 दिनका लागि भव्य रूपमा आयोजना हुने जानकारी गराउँदछौँ। प्रदर्शनीको समुद्घाटन मिति 2075 साल पौष 13 गते शुक्रबार दिनको ठिक 12:30 बजे माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री मातृका प्रसाद यादवज्यूबाट हुने जानकारी गराउन चाहन्छु। यस प्रदर्शनीमा देशभर छरिएका साना मझौला एवं ठुला उद्योगहरूद्वारा उत्पादित जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरूको सबै उत्कृष्ट उत्पादनहरू एउटै छानामुनि स्वस्थ तरिकाले 11वटा प्रायोजकहरूको भव्य पेभिलियनसहित एक एकवटा स्टलहरू प्रतिस्पर्धात्मक रूपमा रहनेछन्। प्रदर्शनी अवधिभर उपभोक्ताहरूले स्वतःस्फूर्त रूपमा प्रदर्शनीमा राखेका वस्तुहरू अवलोकन गरी मूल्याङ्कन एवं तुलनात्मक रूपमा छनौट गरी सुपथ मूल्यमा वस्तुहरू खरिद गर्ने अवसर पाउनेछन्। यस औद्योगिक प्रदर्शनीमा उद्योगहरूले प्रयोग गर्ने कच्चा पदार्थहरू समेत प्रदर्शनीमा राखिने हुनाले उपभोक्ताहरूलाई स्वदेशी उत्पादनको गुणस्तरप्रति विश्वास दिलाउन समेत प्रत्यक्ष रूपमा सहयोग पुग्ने अपेक्षा लिएका छौँ। स्वदेशी जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरूको उत्पादनमा क्रमिक रूपमा सुधार आए तापनि आन्तरिक तथा बाह्य बजार प्रवर्धन गर्ने कार्यक्रमको अभाव भएको अवस्थामा यस किसिमका औद्योगिक प्रदर्शनीले स्वदेशी वस्तुको आन्तरिक एवं बाह्य बजार समेत विस्तार गर्न मद्दत पुग्नेमा हामी आशावादी छौँ। विदेशी जुत्ता चप्पल तथा छालाजन्य वस्तुको आयात प्रतिस्थापन गर्ने उद्देश्यले सञ्चालित यस किसिमका औद्योगिक प्रदर्शनीले नेपाली जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरूको बजार प्रवर्धन हुनुका साथै आयात प्रतिस्थापनलाई न्यूनीकरण गराई निर्यात प्रवर्धन गर्नको लागि अत्यन्त ठुलो सहयोग पुग्ने अपेक्षा हामीले लिएका छौँ। प्रदर्शनीका प्रायोजकहरू। जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरूको 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनीका प्रायोजकहरू यस प्रकार रहेका छन्। गोल्डन स्पोन्सर किरण सुज म्यानुफ्याक्चर्सको गोल्ड स्टार र हात्ती छाप चप्पल रहेका छन्। सिल्भर स्पोन्सरमा जयश्री प्युटेक प्रालीको magic shoes, royal shoes industry प्रालीको royal shoes र शिखर सुज इन्डस्ट्री प्रालीको शिखर सुज रहेका छन्। स्पोन्सरमा केडी सुज इन्डस्ट्रीको क्यालिबर, एक्सन पोलिमर प्रालीको मिलानो र नेपाल लेदर क्राफ्टको राइनो ब्रान्डहरू रहेका छन्। को स्पोन्सरको रूपमा ब्ल्याक हर्स इन्डस्ट्री प्रालीको ब्ल्याक हर्स सुज, यति पोलिकम प्रालीको यति रेक्जिन, हिमाली टाइगर सुज एन्ड स्लिपर्स प्रालीको S tiger, human wear leather garments and गुड्सको human fit ब्रान्डहरू रहेका छन्। सहयोगी सङ्घ संस्थाहरू। अफिसियल मिडिया एजेन्सीमा mind space media agency, e service Nepal प्राली, स्टल म्यानेजमेन्टमा डिएन इभेन्ट र टेन्ट एन्ड इभेन्ट सोल्युसनलाई, लाइट व्यवस्थापनमा एक्जिबिसन लाइट हाउस, सेक्युरिटी सर्भिसका लागि इन्टेल सेक्युरिटी सर्भिस प्रणाली रहेका छन्। यस प्रदर्शनलाई नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, व्यापार तथा निकासी प्रबन्धन केन्द्र, नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce, Nepal हस्तकला महासङ्घ लगायतको सहयोग रहेको छ।
प्रदर्शनीमा स्वदेशी तथा विदेशी महिला, पुरुष, शिक्षक तथा विद्यार्थी, कर्मचारी, मजदुर, कृषक एवं विभिन्न क्षेत्रका उद्यमीहरूलाई आदि सबै वर्गले उत्सुकतापूर्वक अवलोकन गर्ने अपेक्षा गरिएको छ। उत्पादन एवं बिक्री कार्यमा सुधार ल्याई सर्वसुलभ तरिकाबाट ती उत्पादनहरू उपभोक्ताहरू माझ पुर्याउनु उद्देश्य लिएर आयोजना हुन लागेको यस प्रदर्शनीको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको जानकारी गराउँदछौँ। प्रदर्शनीमा करिब 1,50,000 भन्दा बढी उपभोक्ताहरूले प्रत्यक्ष अवलोकन गर्ने अपेक्षा हामीले लिएका छौँ। अन्तमा हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरूबाट आजको यस पत्रकार सम्मेलनका विषयवस्तुहरूलाई आफआफ्नो मिडिया मार्फत अत्यन्त महत्त्वका साथ समाचार सङ्कलन, सम्प्रेषण र प्रसारण एवं प्रकाशन गरी विगतको भन्दा उत्कृष्ट औद्योगिक प्रदर्शनीको व्यापक प्रचार प्रसारमा यहाँहरूको उल्लेखनीय सहयोग रहनेछ भन्नेमा हामी पूर्ण विश्वस्त रहेका छौँ। प्रदर्शनीकर्ता मित्रहरू साथै आमन्त्रित अतिथिहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै विगतका वर्षमा यस वर्ष पनि प्रदर्शनी सफल पार्न सहयोग गरी स्वदेशी उद्योग एवं स्वदेशी वस्तुको बजार प्रदान गर्ने कार्यमा ठुलो टेवा पुर्याउनु हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हामीले यस एसोसिएसनले विगतदेखि अहिलेसम्म गर्दै आएका कामहरू र विशेषतः 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनीको सन्दर्भमा हामीले यो मेला प्रदर्शनीको तयारी कुन अवस्थामा पुर्याएका छौँ र यो मेला आम उपभोक्ताहरूको बिचमा आफ्ना उत्पादनहरूलाई पुर्याउने एउटा माध्यम हो भने किन काठमाडौँ उपत्यकामा मात्रै यसलाई सीमित राख्नुहुन्छ, बाहिर किन जानुहुन्न भनेर भन्नुभएको छ। वास्तवमा यो अत्यन्त राम्रो सकारात्मक प्रश्न आएको छ। हामी उपत्यकाभित्र चाहिँ अलिक बढी चर्चामा छौँ, उपत्यका बाहिर त्यति चर्चामा हामी छैनौँ। एकल प्रदर्शनी गर्न उपत्यका बाहिर त्यति सजिलो पनि हुँदैन रहेछ। यहाँ धेरै मेहनत गर्नुपर्ने, धेरै खट्नुपर्ने र हाम्रो केन्द्रीय कार्यालय चाहिँ यहाँ भएको कारणले गर्दाखेरि बाहिर त्यति एकल प्रदर्शनी गर्न सम्भव हुँदैन। तर हामीले हाम्रा छाता सङ्गठनहरू, हस्तकला महासङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स लगायतका संस्थाहरूले जुन जुन जिल्लाहरूमा मेला महोत्सवहरू आयोजना गर्नुहुन्छ ती मेला महोत्सवहरूमा हाम्रो तर्फबाट सक्रिय सहभागिता रहने गरेको छ र हामीले आम उपभोक्ताहरूको बिचमा हामीले आफ्ना उत्पादनहरू पुर्याउने प्रयत्न गरेका छौँ। र हामीले त के चाहन्छौँ भनेदेखि प्रत्येक नेपालीको खुट्टामा नेपाली जुत्ता पुर्याउने अभियानमा हामी लागिरहेका छौँ। त्यसले गर्दाखेरि जहाँ जहाँ यस्ता खालका महोत्सवहरू हुन्छन् त्यस त्यस ठाउँमा पुर्याउने हाम्रो अभियान पनि रहन्छ। र हाम्रो राजधानी का मित्रले केही जिज्ञासाहरू उठाउनु भएको छ। नीतिगत रूपमा उहाँले अझ बढी यसलाई यो एसोसिएसनलाई अझ सबल सक्षम बनाउनको लागि प्रेरणा दिने खालका जिज्ञासाहरू राख्नुभएको छ। म उहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र हामीले प्रवेश शुल्क 25 रुपियाँ राखेका छौँ। विगतमा हामीले 50 रुपियाँ राखेका थियौँ, त्यो अलिकति बढी भएको हामीले महसुस गऱ्यौँ र यसपटक चाहिँ हामीले त्यो शुल्क घटाएर 25 रुपियाँ मात्रै राखेका छौँ। र कतिपय वृद्धाहरू, असहाय अपाङ्गहरू र स्कुलका विद्यार्थीहरू लगायत अब राष्ट्रिय पोसाकलाई पनि संरक्षण गर्नुपर्छ। राष्ट्रिय पोसाक भन्ने बित्तिकै त्यहाँ जुत्ता पनि पर्छ। दौरा सुरुवाल लगाएपछि मान्छेले अन्य विदेशी स्पोर्ट टाइपका जुत्ताहरू लगाउँदैनन्, स्वदेशी जुत्ता नै खपत हुने हुनाले राष्ट्रिय पोसाकलाई त्यो पनि जुत्ता पनि पर्ने भएको हुनाले त्यो पोसाक लगाएर आउने महानुभावहरूलाई निःशुल्क प्रवेश गराउने भनेर हामीले उद्घोष गरेका छौँ। र योदेखि बाहेक हामी अरू कुनै प्रकारका शुल्कहरू लिने छैनौँ। र अर्को खालको सहयोग कस्तो खालको प्राप्त गर्नुभएको छ तपाईँले सहयोगी संस्था भनेर उद्योग वाणिज्य महासङ्घ, हस्तकला महासङ्घ, चेम्बर अफ कमर्स लगायतका संस्थाहरूलाई चाहिँ सहयोगी संस्था भनेर भन्नुभएको छ। यो कस्तो खालको सहयोग प्राप्त गर्नुभएको छ भन्ने जिज्ञासा राख्नुभएको छ। वास्तवमा हाम्रा छाता सङ्गठनहरूबाट प्राप्त हुने सहयोग भनेको नैतिक सहयोग नै सबैभन्दा ठुलो हुन्छ र हामीले त्यो नैतिक सहयोग प्राप्त गरेका छौँ। र हामीले यो औद्योगिक प्रदर्शनीलाई केवल बिक्री वितरण गर्ने एउटा माध्यमको रूपमा मात्रै नलिएर देशभरि छरिएर रहेका आम व्यापारीहरूलाई पनि अवलोकनको लागि यहाँभित्र ल्याउन सकियोस् भन्ने उद्देश्यले हामीले चाहिँ उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, हस्तकला महासङ्घ सँग आबद्ध हुने प्रत्येक जिल्ला सङ्घहरूलाई चाहिँ ती संस्थाहरू मार्फत अवलोकन गराउने गरी हामीले पत्राचार गर्यौँ र ती महासङ्घहरू मार्फत प्रत्येक जिल्ला सङ्घहरूलाई परिपत्र जारी गरिएको छ र त्यहाँबाट मेला अवलोकन गर्न आउने अवलोकनकर्ताहरूलाई सहज होस् भनेर त्यो सहजीकरणको भूमिकामा उहाँहरूले निर्वाह गरिरहनु भएको छ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो सहयोग पैसा मात्रै पनि सबैभन्दा ठुलो सहयोग हुँदैन रहेछ, नैतिक सहयोग पनि ठुलो छ र उहाँहरूको सहयोग हामीलाई नैतिक रूपमा रहेको छ। र ठुलो सहयोग हामीलाई हाम्रा प्रायोजकज्यूहरूले गर्नुभएको, जस्तो गोल्डेन प्रायोजक, सिल्भर प्रायोजक, प्रायोजक र सहप्रायोजक गरेर चार थरीका प्रायोजकज्यूहरू हुनुहुन्छ। उहाँहरूको हामीलाई आर्थिक लगायत हरेक क्षेत्रबाट महत्त्वपूर्ण सहयोग हामीलाई प्राप्त भएको छ।